मैले चाहिँ लगभग 3, 3.5 महिना, 4 महिना हुन लाग्यो मैले चाहिँ ट्याक्सी भ्लग, कता ट्याक्सी भ्लग थालेको होइन। एभ्री डे जस्तो मैले कता कता पुग्छु, के के गर्छु, त्यो एक्टिभिटिजहरू चाहिँ मैले भ्लगमा समावेश गरिरहेको छु। आज चाहिँ गर्मी छ धेरै, तर घाम लागेको छैन है। घामलाई चाहिँ बादलले पुरै ढाकेर राखेको छ। म एकैछिन बाहिर निस्किन्छु। आजको मौसम चाहिँ यस्तो छ गाइज। यो पानी पर्ला जस्तो पर्ला जस्तो देखिन्छ होइन, तर पानी पर्दैन नि यहाँ। तपाईँहरू मौसम देख्न सक्नुहुन्छ, पुरै पानी पर्ला, अब एकैछिनमा पानी पर्छ जस्तो देखिएको छ होइन। यहाँ चट्ट यस्तो राम्रो पिपलको बोट रहेछ कि, पिपलको बोट यस्तो हरियाली देखेपछि फेरि होइन मलाई चाहिँ एकदमै देखाइहाल्न मन लाग्छ होइन। यस्तो हरियाली छ पुरै, देख्न सक्नुहुन्छ। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरै हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्केको छु गाइज है। के छ हजुरहरू खबर, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई होइन? अनि मेरो भिडियोहरू हजुरलाई के कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला गाइज। र मैले कसरी भिडियो बनाउँदाखेरि हजुरहरूलाई अझ राम्रो लाग्छ त्यो पनि कमेन्टमा लेखिदिनु भयो भने मलाई सहज हुन्छ होइन। मैले चाहिँ लगभग 3, 3.5 महिना, 4 महिना हुन लाग्यो मैले चाहिँ ट्याक्सी भ्लग, कता ट्याक्सी भ्लग थालेको होइन। एभ्री डे जस्तो मैले कता कता पुग्छु, के के गर्छु, त्यो एक्टिभिटिजहरू चाहिँ मैले भ्लगमा समावेश गरिरहेको छु होइन। हजुरहरूलाई अझै कस्तो खाले होइन, मैले कतारमा घुमिरहँदा हजुरहरूलाई चाहिँ कस्तो खाले भिडियोहरू हेर्न मन लाग्छ होइन, अझै के के देखाए हुन्थ्यो या कसरी भिडियो यसरी बनाए हुन्थ्यो भन्ने हजुरहरूलाई लाग्छ भने कमेन्टमा गएर लेख्नु होला गाइज है। म फलो गर्नेछु अवश्य पनि हजुरहरूको सुझावलाई मैले चाहिँ मनन गर्नेछु। र यस्तै छ, अब बिहान उठ्यो, ड्युटी निस्कियो, अनि दिनभरिको एक्टिभिटिज कता कता पुगिन्छ, के के हुन्छ होइन। अनि केही समसामयिक विषयहरूलाई लिएर पनि मैले बनाइरहेको हुन्छु। पछिल्लो समय जस्तो विपिन जोशीको बारेमा बनाइरहेको हुन्थेँ होइन। केही समसामयिक विषय, नेपालमा घटेका केही घटनाक्रमहरूलाई लिएर चाहिँ मैले कन्टेन्टमा जोडिरहेको हुन्छु भ्लगमा होइन। अनि कुनै दिन नभएको दिनमा चाहिँ म नर्मली भ्लगहरू होइन, म दिनभरि कता कता पुग्छु, के के गर्छु, एक्टिभिटिजहरू चाहिँ मैले चाहिँ समावेश गरिरहेको हुन्छु। हजुरहरूलाई कस्तो खाले भ्लग बनाउँदा चाहिँ अलिकति राम्रो हुन्छ भन्ने लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। मलाई चाहिँ हजुरहरूको कमेन्ट नै मेरो लागि हौसलाको मेडिसन हुनेछ। त्यही भएर चाहिँ हजुरहरूको कमेन्टको म प्रतीक्षामा छु। जतिजनाले भिडियो हेरिराख्नु भएको छ एउटा लाइक अवश्य पनि गर्नु होला गाइज। अनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भने सब्सक्राइब गरेर जोडिनु होला। र भिडियो जतिजनाले पनि हेरिराख्नु भएको छ लाइक चाहिँ गरिदिनु होला साथीहरू, लाइक होइन एउटा कमेन्ट चाहिँ गरिदिनु होला, किनभने मलाई एकदमै हौसला मिल्छ। किनभने मेरो भिडियोमा प्रायः जसो लाइक चाहिँ एकदमै कम्ती आइरहेको हुन्छ, कमेन्ट पनि कम्ती आइरहेको हुन्छ। त्यही भएर लाइक र कमेन्ट गरिदिनु भयो भने मैले के सोचेको हुन्छु भने मलाई पनि हेर्ने हुनुहुँदो रहेछ भन्ने मलाई चाहिँ लाग्छ। किनभने भ्युज मात्रै आउनु भनेको मलाई हेर्नु हुँदो रहेछ भन्ने होइन, किनभने त्यो भ्युज त स्क्रोल गर्दै जाँदाखेरि मेरो भिडियो आएर क्लिक भएको मात्रै नै हुनसक्छ होइन, कसैले नहेरेको पनि हुनसक्छ। त्यही भएर चाहिँ मलाई चाहिँ विश्वास केमा लाग्छ भने हजुरहरू एउटा लाइक गरिदिनु भयो र एउटा छोटो मिठो कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई पनि हेर्नु हुँदो रहेछ है भन्ने चाहिँ मलाई हुन्छ गाइज है। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला होइन। मैले एउटा चाहिँ जर्नी सुरु गरेको छु, मेरो जर्नीलाई साथ दिनु होला भन्न चाहन्छु गाइज है। ल फेरि कता कता हुन्छ, के के हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु अवश्य पनि है त। अहिलेलाई म छुट्छु, सेउ। म भनेको यतिखेर यो लुसेलतिर आएको छु है। आज चाहिँ गर्मी छ धेरै, तर घाम लागेको छैन है। घामलाई चाहिँ बादलले पुरै ढाकेर राखेको छ अनि पुरै बाफ बनेको छ कि होइन, ह्युमिडिटी बढेको छ अनि पुरा बाफ चाहिँ यस्तो बाफ छ नि बाहिर, घाम छैन फेरि गर्मी छ है। म एकैछिन बाहिर निस्किन्छु। आजको मौसम चाहिँ यस्तो छ गाइज। यो पानी पर्ला जस्तो पर्ला जस्तो देखिन्छ होइन, तर पानी पर्दैन नि यहाँ। गर्मी महिना पानी पर्दैन। यहाँ पानी पर्ने भनेको डिसेम्बर जनवरीमा, त्यही नि एक दुई फेरा हो, धेरै पर्दैन होइन। सालमा एक दुई फेरा पर्छ, त्यो जाडो महिनामा पर्छ। तपाईँहरू मौसम देख्न सक्नुहुन्छ, पुरै पानी पर्ला, अब एकैछिनमा पानी पर्छ जस्तो देखिएको छ होइन, तर पानी पर्दैन। म अहिले यसरी बाहिर निस्किरहेको छु नि, जुन हामीले चाहिँ पहिला पहिला गाउँघरमा चाहिँ जाडो महिनामा पुस माघको जाडोमा चाहिँ त्यो घसेल्टाहरू चाहिँ जुन सुकेका घसेल्टाहरू होइन, त्यो चाहिँ बटुलेर अनि जाडोको आगो ताप्नको लागि चाहिँ हामीले आगो बाल्थ्यौँ नि, अनि हामी छेउमा बसेर अनि त्यहाँ चाहिँ पिँडालुहरू चाहिँ पोलेर खान्थ्यौँ हामी होइन। अनि त्यो आगोको जुन रापको छेउमा बस्थ्यौँ नि, ट्याक्कै त्यस्तै छ क्या अहिले यहाँ। ट्याक्कै पुरै हर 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 पुरा तातो के, पुरा तातो हर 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 आइरहेछ है। यस्तो छ स्थिति है। गर्मी चाहिँ खतराको गर्मी है। सेप्टेम्बरको आधा आधी भइसक्यो, के अरे अगस्तको, सरी, अगस्तको आधा आधी भइसक्यो। यस्तो छ गर्मी चाहिँ है। एकदम हप हप छ क्या। अनि म चाहिँ ट्याक्कै यता आएको थिएँ, एउटा बाहिर निस्किएर बाहिरको सुट गरौँ भनेर चाहिँ भिडियो होइन, किनभने यो एकदमै आज चाहिँ पानी पर्ला पर्ला जस्तो, पर्ला पर्ला जस्तो मात्रै देखिया छ क्या बिहानदेखि पुरै चाहिँ हुन्छ नि। हाम्रो पानी पर्ने बेलामा चाहिँ हाम्रो देशमा चाहिँ भनौँ न गाउँघरमा चाहिँ यस्तै हुन्थ्यो, अनि एकछिनमा पानी पर्थ्यो नि त। तर यहाँ चाहिँ पानी पर्नेवाला छैन गाइज है। यो चाहिँ देखिएको मात्रै हो। यो चाहिँ पुरै त्यो घामलाई चाहिँ बादलले छेकेर राखेको छ। अनि यति धेरै यो गर्मी छ नि, गर्मीको कुरा नगरौँ है, बाहिर लास्टै गर्मी छ। ए म चाहिँ यता यस्तो छ यताको माहौल चाहिँ गाइज है। अब के गर्नु, गर्मी छ लास्टै। ल अब भित्रै बसेर कुरा गरौँ, बाहिर धेरै बस्न सकिन्न गर्मीले गर्दा। यस्तो छ माहौल चाहिँ गाइज है। सर लाएर चाहिँ यता ओ सेट सर, यो बेलामा चाहिँ धेरै पर्नु नि पर्थेन, 10 मिनट जति पानी नेपालमा जस्तो परिदिने भने कति आनन्द, आइया कति आनन्द हुन्थ्यो होला गाइज, के गर्ने। तर यहाँ पानी पर्दैन, यहाँको मौसमै यस्तै छ, के गर्नु। अब मरुभूमिमा बसेर पानी खोजेर भएन गाइज। पानी खोज्नका लागि त आफ्नै डाँडा पाखा पखेर आफ्नै देशमा होइन, यतिखेर झरी बादल वर्षा बिजुली होइन चट्ट लाएर यहाँ के खोज्नु गाइज। यहाँ मरुभूमि बाहेक केही छैन गाइज। बल्ल बल्ल अलिअलि बनेको छ है, त्यही पनि पानी सानी पर्दैन, एकदमै बिजोग छ गाइज है। के गर्नु, आफ्नै देश फर्किने भन्यो अब देशको हालात देख्दाखेरि दिक्क लागेर आउँछ है। देशमा बस्ने वातावरण छैन भनौँ भने मान्छेहरू बसिरहेछन्, अब सबै मान्छेलाई छैन भनौँ न होइन। मान्छेहरू भन्छन् नि ए देशमै बसेर नि केही गर्न सकिन्छ, हामीले गरिरहेछौँ, ठिक छ, गर्नेहरूले गरून् होइन। तर 40 लाख युवा देशमा गएर के गर्नु? म जाउँला भोलि होइन, पर्सि अर्को जाला, यसरी जाँदा चाहिँ ठिक होला होइन। तर सबै युवाहरूलाई चाहिँ ए नेपालमै बसेर केही गर्नुपर्छ भन्न चाहिँ मिल्दैन गाइस है। 40 लाख युवा नेपाल गयो भने त्यहाँ चाहिँ के हुन्छ हालत भन्ने सोच्न पनि सकिँदैन। त्यही भएर चाहिँ देशको हालत स्थिति खराब छ, बिस्तारै बिस्तारै चाहिँ जानुपर्छ भन्ने मेरो भनाइ हो गाइज। साथीहरू, म चाहिँ यतिखेर यो दोहा जदिदतिर आएको छु है। दोहा जदिदतिर छु म यतिखेर। एकछिन यहाँ बाहिर निस्किनु पर्यो। यहाँ चट्ट यस्तो राम्रो पिपलको बोट रहेछ कि, पिपलको बोट यस्तो हरियाली देखेपछि फेरि होइन मलाई चाहिँ एकदमै देखाइहाल्न मन लाग्छ होइन। यस्तो हरियाली छ पुरै, देख्न सक्नुहुन्छ। हल्का यतापट्टि चाहिँ हरियाली छ है, चट्ट लाएर। सिक्युरिटी यता छ, यहाँ चाहिँ हरियाली चट्ट लाएर चाहिँ देखाइरहेको छ होइन। यस्तो पिपलको बोट पनि त्यो ठुलै रहेछ, राम्रो रहेछ। अब यो ट्याक्क घाम लागेको बेला चाहिँ यहाँ आनन्द हुँदो रहेछ। यता आएको बेला चाहिँ यहाँ ल्याएर पार्किङ हाल्नु पऱ्यो कि। आज त छैन, घामसाम छैन आज है। आज त पुरै अब घाम पुरै छेकेको, बादलले छेकेको छ गाइज है। यता अपार्टमेन्टहरू छ, देख्न सक्नुहुन्छ यतापट्टि। ए यस्तै छ गाइज है, माहौल यस्तै छ यताको। आज चाहिँ गर्मी पनि अहिले छैन, दिउँसो चाहिँ हबहब थियो, पुरा बाफिए थियो। अहिले चाहिँ हल्का हावा अलिअलि चले जस्तो भयो, तर गर्मी चाहिँ छैन, फेरि हबहब खासै छैन। अहिले अलि ठिक भएको छ मौसम है। यस्तै छ साथीहरू है। अब आजको दिन पनि लगभग सकिन लागिहाल्यो। दिनभरि आज चाहिँ खासै भिडियो पनि बनाउनु पाइनँ, जे होस् यता र उता होइन, दिउँसो एकछिन फेरि रुमतिर गएँ अनि यस्तै भइरहेछ। म चाहिँ यतिखेर यो दोहा पोर्टतिर आएको छु है। एकछिन यहाँ बाहिर निस्किनु पऱ्यो, अब अँध्यारो अँध्यारो हुन लाग्यो। यहाँ भर्खरै कस्टमर ड्रप गरेको है। दोहा पोर्ट यस्तो छ है यताको माहौल चाहिँ। एकछिन चाहिँ गाडीलाई पनि रेस्ट दिनु पऱ्यो होइन, चलेको चलेको छ, त्यही भएर नि एकछिन यता यसो देखाउने छु है नजारा हजुरहरूलाई। यस्तै छ यताको, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ समुद्र छ है पुरै। यो वाकिङ ट्र्याक छ यहाँ। यो चाहिँ यतापट्टि दोहा पोर्ट हो है, यो समुद्र छ, यो दोहा पोर्ट छ यतापट्टि चाहिँ। सर यो वेस्ट वेतिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ है त। गाइज मेरो चाहिँ यहाँ ओभर बुकिङ आइसकेको छ है। आज चाहिँ अब अँध्यारो अँध्यारो हुन लाग्यो, भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है। र भोलि फेरि नयाँ भ्लग म लिएर आउने नै छु। तबसम्मको लागि see you guys, see you tomorrow है त, बाई बाई।